यस्तो छ है। यता मासतिर पनि बहुभाषिक यानि
त्यो 35 दिएकोमा 1 केजी मासु ल्याइदिइरहेको न्युटनसँग।
माथि बवाल गर्मी छ यार। यसरी। हेलो गाइज, दर्शन नमस्ते। ल म चाहिँ फेरि आज हाम्रो यो अस्ति हाम्रो यही बहुभाषिक पाठशालाको उता पल्लोपट्टि जोगाउनको लागि हामी पुरा ग्याबिङ लगाएको थियौँ जाली। र अनि आज चाहिँ फेरि हाम्रो यहाँनिर हाम्रो पाइपलाइन धरान खानेपानीको पाइपलाइन बाहिर देखा परेको हुनाले त्यसलाई सारेर हामी अलिक भित्तासहित टसाउनेछौँ। र यहाँनिर यस्तो छ है, आज हामी यसलाई खनेर हामी यता भित्तापट्टि सार्नेछौँ खनेर। यसरी यो हाम्रो HD pipe, यो हाम्रो धरान खाने पानीको पाइप हो यो। यो पानी, यो पाइपलाई चाहिँ हामी खनेर निकालेर साइडपट्टि लाएर जोड्नेछौँ। र यसरी देख्न सक्नुहुन्छ यो बहुभाषिक पाठशाला यसरी निर्माण हुँदैछ पुरा यहाँनिर है, एकदम राम्रो रोमाञ्चक तरिकाले यस्तो दामी छ। ल यसरी यहाँनिर देख्न सक्नुहुन्छ यो नौलो बस्ती यसरी पठन पाठन यो भित्र हुनेछ। यो हाम्रो कालो सिसाले घेरेको भित्र अस्ति म तपाईँलाई पनि देखाएँ। ल यहाँ हाम्रो अब अरू टिमहरू पनि आउँदैछन् र यसलाई हामी खनेर एक साइड बाटोको बिच भागमा भएको कारणले यसरी हामी चाहिँ एक साइड सारेर पाइपलाई विस्तार गर्नेछौँ, यतापट्टि बिछाउनेछौँ। र हाम्रो टोलीहरू पनि आउँदैछन् तलतिरबाट। यस्तो छ हेर्नुहोस्, बहुभाषिक पाठशाला यस्तो छ। ल चटक्कको हेर्नुहोस्। आज यसरी म चाहिँ यहाँ भित्र छिरेर थोरै भिडियो बनाउनु पऱ्यो भनेर भित्र छिरेको छु। हाम्रो काम चाहिँ त्यहाँनिर यो छ। एकैछिन हाम्रो केटा आइन्जेल म चाहिँ यहाँ भिडियो बनाउनु पऱ्यो भनेर भित्र छिरेको छु। यसरी बहुभाषिक यानि धेरै भाषाको शिक्षा हुने रहेछ यहाँनिर है। यहाँनिर भित्र पुरा इलेक्ट्रिसियनको पनि काम हुँदै रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो चाहिँ अरे वाह, यस्तो दामी बनाउनु भएको रहेछ है। यसरी देख्न सक्नुहुन्छ। र यहाँनिर पुरा बन्दैछ। यस्तो चाहिँ ल यसरी वरिपरि हेर्दाखेरि म सही सिसाको यस्तो दामी ल हेर्नुहोस् पुरा बन्दै रहेछ है। यता वासरुम रहेछ, वासरुम। यता चाहिँ के छ, यहाँ भने क्लास नै होला। अब यहाँनिर यस्तो छ ल एकदम दामी एसी टक्कसँगले ओभर ल लगायत यस्तो छ है, दामी देख्न सक्नुहुन्छ। यता माथि चाहिँ कस्तो छ हेरौँ। अरे वाह, ल यस्तो छ है। यता मासतिर पनि गर्मी चाहिँ डेन्जर क्या घामले है। यहाँनिर एसी चलेन भने त काम छैन रहेछ नि त। यहाँ त एसी चलेको छ कि छैन? छैन रहेछ एकदम। हेर्नुहोस् यस्तो ल एसी एसी चारैतिर एसी फ्यान।
वाह, दामी देखिँदो रहेछ नि त तलतिर। यो चाहिँ स्विमिङ पुल, यस्तै नि स्विमिङ पुल हो यो चाहिँ, ट्याक्क खेल्ने यस्तो छ। ल, एकदम मजाको। ल, यहाँ पुरा इलेक्ट्रिसियनको काम हुँदै रहेछ। हेमिस्टार एसी रहेछ यहाँनिर। यस्तरी पुरा इलेक्ट्रिसियनको काम हुँदैछ। अरे बाफ्रे, माथि त बबाल गर्मी छ यार। यसरी हेर्नुहोस्। दाइले काम गर्दै हुनुहुँदो रहेछ। दाजु एक्लै हुनुहुन्छ तपाईँ? यो हस्, एक्लै हुनुहुन्छ है क्या? ल, हाम्रो दाजुले पुरा वायरिङको काम गर्दै हुनुहुन्छ। पार्क हो बन्दैछ यस्तरी। ल, यसरी हाम्रो चाहिँ काम
अँ त्यो पैसा
पाइप निकाल्दै।
गाउँ गएर ठन्डामा हाल्नुपर्छ
भन न भाइ।
आफ्नै दाइ हो। म लिएर आउँछु ल। ल सानोले पुग्दैन रहेछ। ल हजुर ल्याइदिनु न।
यसरी।
हेल्प गरेर आउनु ओभर सम्झाउने यस्तोहरू क्या। प्रकाश दाइ र यो
ल,
ओभर सम्झाउँछ यार मलाई।
यहाँनिर हेर्नुहोस् न, पुरा बहुभाषिक हाम्रो पाठ्यस्थल हेर्नुलाई, पाठ्यस्थल हेर्नुलाई दर्शकहरू यता माथिबाट जानु न।
यति बेलासम्म बसेको
ल, यसरी।
फेरि त दिनु न नि कोही बेला हजार जान्छ झन् होइन।
यो हाम्रो तामाहरूको पाइप लाइन हो। यसलाई चाहिँ खनेर निकालेर ड्रेनपट्टि सार्नको लागि यहाँ खन्दैछौँ है।
यो यहाँनिर चाहिँ कहाँ लाग्यो? यो इटारीबाट अरे यति बेला सबै यो वरपरै
हजुर मेरो।
ए यो त्यो त खानु तपाईँहरूले। तर यत्रो रहर रहेछ, दिँदा हुन्छ यार होइन।
ल, हाम्रो साइलाले पनि खन्दैछ यसरी पालो सिस्टमको घाममा।
यो बल्ल चाहिँ कसको अलि बेला छिर्ने बनाऊ है पार्टी हो।
तपाईँहरू कुनै एउटा दसारी आयो भने त्यसो डाँडी हाल्छ होला। त्यहाँबाट दसारी आएको सुरतसँग आएको रहेछ।
तपाईँले राजकुमारलाई सेरा आइदिएको नि।
तर त्यतिमा डोकुजाले भक्कु खायो नि खायो।
गोलोपट्टि हान न त्यहाँलाई।
हो हाम्रो डोको खाने त्यो 35 दिएकोमा 1 केजी मासु ल्याइदिइरहेको न्युटनसँग।
दिएको भन्छ भान्सेले त
काम गर्दा भाँची के भन्नु नदिएको छ, खैनी पुग्छ मलाई।
खैनी पुग्दैन यति छ।
फेरि योसँग क्यान जाँदा कस्तो हुन्छ?
फर्के बोके
पेट भर्न त्यस्तै हुन्छ।
डाइरेक्ट हेर्छ।
त्यस्ता कतिवटा 50 50।
राम्रै सबैले पहिला ग्राह्य गरेर हेर्छ नि।
यति यसो खाऊँ न थोरै, त्यही हो अलिकति भइरहेको छ मलाई त। भात यस्तो चाहिँ बनाएर खानु हिलो लाग्दैछ कि। भयो भयो,
साबुन पानीले धुनुपर्छ क्या।
आजको दिन शनिबार भएको कारणले यो बहुभाषिक पाठशाला स्कुलमा टन्नै आज फर्किए यहाँदेखि आएर।
त्यही भएर घुम्न आएको रहेछ हौ। मान्छे को पाइरहेको
आज यहाँ हेर्ने अरू धेरै हेर्न आएको थिएँ, फर्किसके, अरू फर्किँदैछ।
लामो खनेर पाइप
विक्रम दाइ चाहिँ के गर्दैछ हौ आजले?
झोला खाँच्ने काम छ।
ए हो, गोलाघाट कहाँ छ दाइ?
त्यो मास्टरसँग त नि
ए हो, विक्रम दाइ होइन त्यो यहीँ धरानको।
को को विक्रम?
10 रुपियाँ खाले झोला पर्ने
ए त्यो अस्ति भेटेको दाइ थियो नि त, अस्ति भेटेको क्या, ए त्यति घरमा बसिरहन्छु भनेन, माथि हामीले भेटिनौँ अस्ति, त्यो खन्दै गर्दा भेट्यो नि त एउटा स्कुटीमा बुढोसँग सामान लिन भनेन,
कहाँ भन्नु, कहाँनिर चाहिँ भन्नु न ठाउँ?
त्यो चौध लाइन माथिल्लोपट्टि त्यो खनिन बुढोको त त्यो उयो फर्निचर खन्दाखेरि बेलुका खेलेको थियो नि स्कुटीमा, त्यो दाइ भनेको।
17 लाइनमा छ कि? ए अँ,
भान्डो। मलेसियादेखि आउँदाखेरि एउटा टर्च ल्याइदिएको थियो, चिठी सघाउनु पऱ्यो भन्दा पनि ठिकै भयो।
बन्द पर्ने खुल्लामा जाने।
जापान पढ्दा है भने
होइन अर्जुन त आफ्नो बनाउनु मन लागेको छ कि बुढोले दिएन अरे क्या, अब कोरिया पास गरेको
प्रेमको छोरा गयो त जापान। प्रेममा गयो
अब त 1 महिना हुन त।
को प्रेमबहादुर हौ?
ए होइन 4 गते गएको। हामीसँग त बुढो हुँदैन, क्यापिटल लाउँदैन हिजो थियो नि त बाबु।
जेठा एक्सिडेन्ट भएर मऱ्यो।
17 लाख जति
यसरी ल, यसरी ल
बुढोले बेल चाहिँ हानेर।
ढुङ्गा हाल्दै जानु पब्लिक छ,
पब्लिक
बुकलाई
पब्लिक छ भने त पब्लिक निस्किहाल्छ नि।
ए नल नल त
पाइप त आफै उठाइरहेको छ त। अस्ति एउटा बिच थिएन हामीले भनेको
पब्लिक भन्नु
त।
यो टाइट नहुनु पनि सक्छ नि थिएर
भर्खर हालेको हौ, धेरै भएको छैन, 1 महिना 2 महिना जस्तो।
गहिरोमा छ क्या यहाँदेखि। अनि खन्ने गर्दा यस्तै छ काम गऱ्यो भने हो।
हामीले नि उयोदेखिको त नखन्दा हुन्छ क्या, उयोदेखिको अहिले हेरौँ न, लानु पर्ने हुन्छ नि गइसक्यो।
यसरी हाम्रो चाहिँ काम भइरहेको छ है। होइन खाना खाना जोड्ती पनि भेटेन, जोड्ती पनि साह्रो पर्छ क्या। यहाँ पाइपमा यति चाम्रो छ कि आमामा, यो गाडी कुदेकोले चाम्रोमा चाम्रो बल्ल त्यहाँसम्म खनिसक्यो। ल अब फेरि हामी अब तलतिर मेला सर्छौँ। यसरी हेर्नलाई धेरै आज आउनु भएको थियो, तर यहाँ बन्द भएको कारणले फर्किँदै हुनुहुन्छ। फेरि हाम्रो चाहिँ काम त्यहाँ हुँदैछ, एकछिन हामीले रेस्ट गरेको। पारा ल्याउँछ यसले। आज को दिन यसरी धेरै मान्छेहरू आइसकेका छ, तर यो अफ भएको कारणले है यिनीहरूले मर्मत बनाउँदै गरेको हुनाले अब यहाँ फिनिसिङ भइसकेको छैन।
त्यो त आयो नि त, जेसिबी त आयो नि त।
त्यो भएको कारणले यहाँ गेट खुल्ला छैन, त्यो भएको कारणले यहाँ चाहिँ भित्र पस्न निषेध छ र फर्किँदै हुनुहुन्छ फेरि, देख्न सक्नुहुन्छ। यो चाहिँ है यहाँ खन्नलाई एकदम गाह्रो, तर आजको दिन शनिबारको दिन आज हाम्रो बहुभाषिक पाठशालामा चाहिँ घुम्न आउनु भएको थियो। कति धेरैजना आज फर्किसक्नु भयो यहाँ आएर, भित्र छिर्न निषेध भएको कारणले। र हाम्रो चाहिँ पाइपलाइन यसरी अब खनेर हामी माथिसम्म पुऱ्याइयो। अब खनेर हामी तलसम्म यहाँ तलसम्म पुऱ्याउनेछौँ आजको दिन। ल यसरी आज घुम्न आउनेहरू चाहिँ धेरै आइसक्यो, तर यहाँ छिर्नु पाइँदैन भन्ने जानकारी छैन उहाँहरूलाई, त्यो भएर आउँदै हुनुहुन्छ। अब यहाँ हामी भन्नेछौँ यहाँ छिर्नु पाइँदैन, सिर्फ बाहिरबाट टिकटक बनाउनु फोटो खिच्नु चाहिँ पाइन्छ। यसरी हाम्रो केटा ड्याङ ड्याङ काम गर्दैछन्। ल मेरो पालो, म चाहिँ चिसिक चिसिक एक डेढ मिनटको बनाउँछु। ल
चम्ची
हामी चाहिँ यहाँ खाजा अब है त्यहाँ खनेर आएर अब यहाँ बसेर खाजा खानलाई रेडी। यसरी ल खानालाई ल आफ्नो भाग ल्याउँ त, ल खाजा खाउँ। खाजा हामी चाहिँ अब यस्तो माथिदेखि खन्दै ल्याइसकेको छौँ यहाँसम्म। अब हामी खाजा खानेछौँ फेरि अनि तान्नेछौँ।
लौ कुर्सी बसेर खाऊँ न।
ल प्लास्टिकमा हामी चाहिँ खाजा आएको छ यस्तै। ल अन्डा चाउमिन
नुनै पो छैन रहेछ।
स्वादिष्ट तरिकाले खाने अब। ल हामी चाहिँ खाजा खाएर पनि यसरी काम गर्न सुरु गरिसक्यौँ। अलिक यता भित्रभित्र चेप्न छ ल, यस्तो ल।
दिन चाहिँ शनिबार भएको कारणले आज धेरैजनाहरू यहाँ आउँदै फर्किसक्नुभयो। आज यहाँ हाम्रो बन्द छ यहाँनिर है, त्यो भएको कारणले सबैहरू फर्किँदै जानुहुन्छ। मान्छे आज धेरै आउनु भएको छ। यहाँभित्र काम हुँदैछ, त्यो भएको कारणले गर्दा भित्र पस्न निषेध छ, त्यो भएर बाहिरबाट आउँदै हेर्दै जाँदै हुनुहुन्छ। आज धेरैजना आइसक्नु भएको थियो र सबै फर्किसक्नुभयो। भित्र काम हुँदैछ, त्यो भएको कारणले भित्र छिर्न पाइँदैन। फेरि र हाम्रो नि यसरी यहाँनिर पाइपलाइन निकालिसक्यो। अब हामी पल्लोपट्टि यो गेटको छेउछेउ यसरी खनेर पाइप गाड्नेछौँ यसरी उतापट्टि साइडमा। त्यो भएको कारणले हामी यहाँ चाहिँ बसेर रमित हेर्दैछौँ, रमाइलो एक भइरहेछ है। ल ल ल, यसरी मान्छेहरू धेरै आउनुभएको छ। ल अब हामी चाहिँ यो गेटसम्म यसरी खनेर है। र आजको भिडियो चाहिँ मेरो अब यहीँसम्म भन्दै म चाहिँ आजबाट आजको दिन बिदा मागेँ है। यसरी हेर्नुहोस् हाम्रो बहुभाषिक पाठशाला भवन यस्तो छ नि यहाँनिर। ल आजको चाहिँ मेरो अन्तिम भिडियो यहीँ हुनेछ र फेरि म भोलि तपाईँहरूलाई देखाउनेछु भोलिको हाम्रो काम पनि। र यसरी आज चाहिँ बाई बाई।